Hello guys, welcome to my YouTube channel. गाइजहरू के छ, सन्चै राम्रै हुनुहुन्छ नि? हाम्रो सानो चाहिँ भर्खर सुतेर उठेको अवस्था छ। भर्खर सुतेर उठ्नु भएको छ मेरो सानो। सेन्डुमा हुनुहुन्छ सानो मान्छे। गर्मी असाध्यै छ, त्यही भएर सेन्डु लागेकी छन् सानोले। आजको हाम्रो स्पेसल खाजा भनेको समोसा तयार हुँदैछ। हाम्रो म्याडमलाई चाहिँ आज समोसा तयार गर्दै हुनुहुन्छ। समोसा पाक्दैछ म्याम?
समोसा पाक्दैछ, आउनु खान।
ल ठिक छ,
एक लोट पाक्यो।
हल्का रमाइलो। हाम्रोमा यहाँ समोसा पाक्ने तयारी गर्दैछ गाइजहरू। समोसा पाकिरहेको छ हाम्रोमा। गाइजहरू के छ तपाईँहरूको हालखबर? हाम्रो त यस्तै छ, सानीलाई बोक्ने घुमाउने कार्यक्रम भइरहेछ आज। समोसा पाकिरहेको छ अहिले, समोसा पाकिराखेको छ। यहाँनिर चाहिँ हाम्रो बनाएको समोसा छ भने यहाँ चाहिँ पाक्दै गरेको समोसा छ है। यसमा चाहिँ हाम्रो ग्रेभी छ है, समोसासँग खाने ग्रेभी। समोसासँग यो ग्रेभी खाँदा असाध्यै राम्रो हुन्छ भनेर गाइजहरू। हाम्रो समोसा चाहिँ पाकेर तयार भएको चाहिँ यो हो, घरमा बनाएको एकदम अर्ग्यानिक समोसा। खान आउनुहोस् है गाइजहरू। म्याडमले चाहिँ नानी बोकेर समोसा पकाउँदै हुनुहुन्छ।
समोसा खान आउनु है सबैजना।
उहाँको कार्यको लागि thank you भन्नुपर्छ, किनकि छोरीसँग पनि यति मिठो समोसा बनाउँदै हुनुहुन्छ। हाम्रो सानोले चाहिँ हेर्दै हुनुहुन्छ यहाँ, सानो छोरा भर्खर सुतेर उठ्नु भएको
सानी नुनु गरेर हो यति बनाउन सकेको, त भन्दा कहाँ बन्थ्यो र।
है।
सानी यहाँ ठिक्क पनि पार्ने, सानो पनि उठ्ने भयो। अनि त्यसपछि छानुलाई पक्र्दै समोसा पकाउँदै
यो कार्यक्रम चाहिँ प्लान गरेर गर्नुभएको कि यत्तिकै एक्कासी प्लान बिना?
मैले एक्कासी गरेको प्लान बिना।
ल ठिक छ,
सानी सुतिन् के अरे, अनि त्यसपछि के खाम आज नास्ता भनेर अनि त्यसपछि चट्ट लाएर प्लान एकैचोटि बन्यो।
ल ठिक छ, ल ल बधाई छ, ल बधाई छ। अर्ग्यानिक घरमा बनाएको एकदम बाहिर किनेर खानुभन्दा घरमा बनाएको टेस्टी अर्ग्यानिक होइन।
यो यहाँ बनाएको छ टक्क
यहाँ चाहिँ हाम्रो ग्रेभी तयार भएको छ।
समोसा मात्र खाने आज हामीले।
ग्रेभी र अनि समोसा यहाँ पाक्दैछ हाम्रो।
ल आउनुहोस् है, हेर्नुहोस् ग्रेभी सबै अलमोस्ट पकाएर भ्याएँ। अब चाहिँ समोसा मात्रै बनाउनु बाँकी छ। त्यही भएर यति काम गर्न भ्याएँ, नत्र भने कहाँ भ्याउने।
नानी सुतेको अवस्थामा यति काम तयार भयो होइन।
हजुर
यहाँनिर चाहिँ हाम्रो समोसा पाक्दैछ। यहाँ चाहिँ सानीले हेर्दैछिन् के गर्नुभएको छ बाबाले भनेर।
म नुनु गरेर भर्खरै उठेँ, म अब के खाने भन न, के खान्छ पुनुले डार्लिङले?
सानोले मुख मिठाउँदैछिन्। सानो सानो पनि ठुलो भएपछि खान्छिन् अब।
सानोलाई नि पकाइदिन्छु।
सानोले त अर्कै खानेकुरा खान्छिन् अब। हाम्रो समोसा पाकेको अवस्था छ। खाना आउनुहोस् है गाइजहरू। टक्कसँग हाम्रो अलिकति समोसा तयार भइसकेको छ। गाइजहरू सबै सन्चै राम्रै हुनुहुन्छ नि? हामीले आज समोसा बनाएर खाँदैछ घरमा, हल्का रमाइलो पाक्दैछ हाम्रो समोसा। पकाउँदै हुनुहुन्छ हाम्रो म्याडमले। सानै चाहिँ यहाँ बसिछन् मम्मीसँग। सानो हुन्टु समोसा पाक्दैछ हाम्रो। हाम्रो म्यामले चाहिँ जे होस् घरमा बनाउन जागर गर्नुहुन्छ, त्यो हुनाले खान पाइन्छ।
हाम्रो सानो भर्खरै सुतेर उठे पनि निद्रा लागिरहेको छ सानीलाई। सानो अब सानोलाई केही खुवाउनुपर्छ, भोक पनि लाग्यो होला। हाम्रो समाेसा यहाँ पाक्दैछ। सानोले यसरी हेर्दैछन्,
सबै छन् चाहिँ आरामै हुनुहुन्छ, मलाई माया गरिदिनु भन। मेरो सानीको भ्लगलाई माया गरिदिनु। मेरो सानो हो, भर्खरै उठ्नु भएको छ, मामुलाई माया गर्नुहुन्छ। बाबा भन, बाबा भन, मामा भन्न लाउनु भएको छ।
बाबालाई पनि माया गर्नुहुन्छ, बाबा मम्मा भन्छन्।
अहिले नउठेर नभनेर हो, न त भने बाबा र मामा त ठ्याक्कै भन्नुहुन्छ अरे हाम्रो छोरीले।
सानो हेरेको हाम्रो सानी अब 11 महिनामा चल्दैछन्। होइन सानो, बर्थडे पनि आउनु लाग्यो हाम्रो सानोको। सानो मामा अहिले सुतेर उठेकी छन्, त्यही भएर अलिक फ्रेस भएको छैन। हाम्रो समाेसा मोटर तयार भयो। यसमा हल्का कागतीको रस राखेर अमिलो अमिलो बनाएर खानुपर्छ टक्क। अब हामी खाने सुरु गर्दैछौँ है गाइजहरू।
अलमोस्ट पकाएर फिनिस भयो। अब चाहिँ सरले टेस्ट गर्नु चाहिँ कस्तो छ भन्नु चाहिँ त। हाम्रो छानी फेरि के गर्नु भएको छ यसरी यताउता हेर्नुहुन्छ हाम्रो पुकुले। ल सर कस्तो छ ल टेस्ट भन्नु है त।
म खान्छु र भन्छु है,
हस्, नमिठो?
एकदम
मिठो छ? खुर्सानी सुर्सानी सबै टक्क मिल्यो
सबै एकदम फिट एन्ड फाइन छ, टेस्टी छ।
हो।
Thank you so much त्यसको लागि मिठो बनाएकोमा।
अरू केही भन्नु छ भने भन्नुहोस्। सानीको बाबाले त्यहाँ खाँदै हुनुहुन्छ, हामी चाहिँ मैले चाहिँ एकछिनमा खाने। मैले चाहिँ सानीलाई अब यति बनाइदिन्छु, अनि त्यसपछि सानी र मैले सँगै खान्छौँ। के कसो पुग्यो? मेरो छोरीलाई धेरै गर्मी भयो, छेन्दो लाएर बस्नु भएको छ, छेन्दो मेरो सानीले। कस्तो गर्मी भएछ मेरो पुकुलाई। हजुरको के छ हालखबर, कहाँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिनुहोला। गर्मी धेरै बढिरहेको छ हेर्नु काठमाडौँतिर। हजुरहरू कता हुनुहुन्छ? मेरो सानीले ची ची गर्न लाउनु भयो, ची ची बाबा भन्दै सानी, बाबा बाबा भन छोरी, बाबा
मामा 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 बाबा
मामा त्यत मामा मामा भन छोरा, मामा। मिठो छ? के खाइछौ न मिठो हुनलाई? छानीको अब पाक्छ अनि छानीले मैले सँगै खान्छौँ। बाबा सरलाई धेरै मन पर्यो अरे, त्यो फेरि थप्नेर खान थाल्नुभयो। कस्तो छ टेस्ट?
एकदम मिठो छ।
खाएको त्यो छ नि त्यहाँ,
कागती ल ठिक छ, त्यही भएर
मिठो छ? थपी थपी खानु मन लाग्यो मिठो भएर।
सानोले पनि अँ भन्दैछ।
हजुर बाबालाई मिठो लाग्यो अरे सानी। हेर्नु गाइस, हाम्रो छोरीले आफै रोटी खान लाग्छन्, छाँजाको रोटी खान लाग्छन्। यच्च गएको खेलेर बसिछन्, पापा खान्छन्,
लाइट बलोस् न खानु, आँखा चिम्मा गर्छ बिचरा।
छोरीले रोटी खाँदैछिन्। खाने चाहिँ होइन, हेर्नु सब खानुपर्छ फेरि। भुन्टोमा हाल्दा हाइसुक्क हुन्छ नि, यसरी हाल्दै होइन त।